नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेल सहित तीनजनाले क्यानाडामा हुने ग्लोबल T20 league खेल्ने भएका छन्। रोहित सहित दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले आगामी जुलाईमा हुने ग्लोबल T20 league खेल्ने पक्का भएको हो। सन्दीप र दिपेन्द्रले टिम भ्यान्कुभर नाइट्समा आबद्ध भएका छन् भने रोहित टोरन्टो नेसनलमा आबद्ध छन्। सन्दीप र दिपेन्द्र यसअघि नै ग्लोबल T20 league खेलिसकेका छन्। रोहित भने पहिलो पटक उक्त लिग खेल्न लागेका हुन्। सन्दीप लामिछाने 40 लाख र दिपेन्द्र सिंह एरी 24 लाखमा भ्यान्कुभर नाइट्सले लिएका छन् भने रोहित पौडेललाई टोरेन्टो नेसनलले 16 लाखमा ग्लोबल T20 लिगमा लिएको छ। त्यस्तै आइसिसी T20 विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका स्पिनर सन्दीप लामिछाने आज शनिबार स्वदेश आइपुग्दैछन्। नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको 3 दिनपछि सन्दीप आउने भएका हुन्। अमेरिकाको भिसा नभएका कारण टोलीसँगै फर्किन नसकेका सन्दीप अब स्वदेश आउने भएका हुन्। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप सकेर क्रिकेट टोलीका सदस्यहरू दुई समूहमा बाँडिएर नेपाल फर्किएको थियो। सोमपाल कामी, कुशल भुर्तेल, आसिफ शेख लगायतको समूह बुधबार राति 10 बजे त्रिवी विमानस्थलमा ओर्लिएको थियो भने कप्तान रोहित पौडेल, गुलसन झा सहितको समूह बिहिबार बिहान 10 बजे नेपाल आइपुगेको थियो।